खोला किनाराबाट कति दूरी छोडेर घर बनाउने त? यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ अथवा जग्गा किन्दै हुनुहुन्छ र जग्गा चाहिँ तपाईँको खोला किनारामा छ भने त्यसको लागि सर्वोच्च अदालतले विभिन्न खोलाको लागि छुट्टा छुट्टै छोड्नुपर्ने दूरी चाहिँ कायम गरेको हुन्छ। आज त्यसको बारेमा जानकारी दिनेछु, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै सेयर पनि गर्नुहोला है त। काठमाडौँमा साना र ठुलो गरी विभिन्न थुप्रै खोलाहरू बग्ने गर्दछन् र त्यो खोला किनाराबाट 4 देखि 20 मिटरसम्मको दूरीहरू चाहिँ तपाईँको सर्वोच्च अदालतले कायम गरेको छ। कुन खोलाको लागि कति दूरी छोड्नुपर्ने रहेछ हेरौँ है त। काठमाडौँ उपत्यकामा बग्ने ठुलो खोलाहरू जस्तै विष्णुमती, मनोहरा र बागमती खोलाको लागि सर्वोच्च अदालतले 20 मिटरको दूरी कायम गरेको छ। अर्थात् यदि तपाईँको जग्गा चाहिँ यी खोलाहरूको किनारामा छ भने यो खोलाहरूको किनाराबाट चाहिँ तपाईँले 20 मिटर दुवै साइड चाहिँ 20-20 मिटर छोडेर मात्रै घर निर्माण गर्न पाउनुहुन्छ। यसै गरी काठमाडौँ उपत्यकामा बग्ने मुख्य सहायक खोलाहरू अर्थात् मध्यम खालको खोलाहरू जस्तै नखो खोलाको लागि 12 मिटर, यसै गरी बल्खु, कर्णमासा, कोटकु, महादेव खोलाको लागि 10 मिटर र धोबी खोलाको लागि चाहिँ 9 मिटरको दूरी चाहिँ तपाईँको कायम गरेको छ। यो सँगै काठमाडौँ उपत्यकामा बग्ने अलि साना खालका खोलाहरू जस्तै करखुसी खोलाको लागि 6 मिटर, यो सँगै टुकुचा र सामाखुसीको लागि 4 मिटर र अन्य साना खोलाहरूको लागि चाहिँ तपाईँको 4 देखि 6 मिटरसम्मको दूरी चाहिँ सर्वोच्च अदालतले कायम गरेको छ। सर्वोच्च अदालतले कायम गरेको यी दूरीभित्र चाहिँ तपाईँले न त घर बनाउन पाउनुहुन्छ न त जग्गा नै कारोबार गर्न पाउनुहुन्छ। त्यसकारण जग्गा कसैले तपाईँले खोला किनारमा बेच्दैछ भने खोला किनाराबाट यो दूरीसम्म चाहिँ पुग्छ कि पुग्दैन हेरेर मात्रै तपाईँले जग्गा खरिद गर्नुहोला। र अन्तिममा यदि तपाईँ घर निर्माणसँग सम्बन्धित निःशुल्क परामर्श चाहनुहुन्छ भने र समस्यारहित तरिकाले आफ्नो सपनाको घरलाई निर्माण गर्न चाहनुहुन्छ भने आजै एक्स्पर्ट सेवालाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।